So hello guys, welcome to the new video. अनि आज चाहिँ यस्तो खतरा फाइट नाइट भयो नि हैन, आजको राति 1 बजेदेखि हैन 2 बजेदेखि अहिले बिहानको 8 बजेसम्म नै यस्तो मजाको फाइट नाइट भयो नि। सबै के मेन इभेन्ट बाहेक नि सबै यस्तो खतरा कि सबै हाइलाइटवाला यो फाइट नाइट के। अनि यो कार्ड चाहिँ एकदमै राम्रो थियो, तर मेन इभेन्टले चाहिँ हल्का डिसपोइन्ट गर्यो होइन। मेन इभेन्टको रिजल्टले पनि डिसपोइन्ट गर्यो क्या। लुक एट आरडिआरके हो होइन, मैले हमजातसँग फाइट हुन्छ भनेर सोचिरहेको थिएँ, तर यो चाहिँ एकदमै आज फ्रड चेक भयो कि यसको ग्यास ट्याङ्क के हो के हो के। अनि यो कार्ड चाहिँ एकदमै राम्रो थियो होइन, यो फेस देख्नु होला होइन आरडिआर होइन। अस्ति भर्खर रोबर्ट विटेकरलाई 5 राउन्डमा जितेको, आज फेरि सेकेन्ड राउन्डमै ग्यास भयो, कसरी भयो कसरी भयो। ल पुरै कार्डको ब्रेकडाउन गरौँ है त, पुरै कार्ड भन्दा पनि दुई तिनवटा फाइटको है त। फर्स्टमा त सुरु गरौँ यही मेन इभेन्टबाटै। यो मेन इभेन्ट है सुरु हुन्छ एकदमै रेने डेरेडर यस्तो अरामा आउँछ है। अनि आउँछ सुरुमै फर्स्ट टिममा जो फर्स्ट राउन्ड सुरु हुन्छ, अनि त्यसपछि क्लिन्चमा गइहाल्छ होइन। क्लिन्चमा गएर टेकडाउन गर्छ, इजिली टेकडाउन गर्छ होइन, फुल राउन्ड कन्ट्रोल गर्छ क्या। सायद 10-8 पनि हुनसक्थ्यो, तर 10-8 हुन्न, किन भन्दाखेरि अलि धेरै ड्यामेज गरेको थिएन उसमा ग्राउन्डमा। अनि सबमिसन पुलअप गर्न खोजिरहेको थियो, तर सबमिसन पनि सकेन। त्यसपछि चाहिँ फर्स्ट राउन्ड पुरै फुल कन्ट्रोल हुन्छ क्या यो टपमा। अनि त्यसपछि यताउता रोल गरिरहेको हुन्छ, हल्का रियर नेकेड चोक गरेर थ्रेट दिएको हुन्छ, तर सक्दैन यो रियर नेकेड चोक हान्न होइन। अनि सेकेन्ड राउन्ड सुरु हुन्छ है, फर्स्ट राउन्डले त्यत्तिकै चाहिँ भ्याइन्छ। अनि सेकेन्ड राउन्ड सुरु हुन्छ, सेकेन्ड राउन्डमा पनि टेक डाउन गर्छ ब्रान्डन एलेनलाई है। अनि सेकेन्ड राउन्डमा पनि टेक डाउन गरेपछि अब यसरी चाहिँ फिनिस गरेर यताउता भन्छ होइन, भन्छु म सोध्छु। अनि त्यसपछि त एक्कासी कस्तो हुन्छ भन्दाखेरि ब्याक स्लिप हुन्छ कि, ब्याक स्लिप हुन्छ। त्यसपछि ब्रान्डन एलेनले फुल कन्ट्रोल के पुरै राउन्डभरि हुन्छ नि, 1 मिनट जति यो रेने डेभिडले गर्यो होला, त्यसपछि त पुरै 3 मिनट गर्यो ब्रान्डन एलेनले। अनि सेकेन्ड राउन्ड जित्यो है त ब्रान्डन एलेनले। अनि त्यसपछि थर्ड राउन्डमा जान्छ, थर्ड राउन्डमा पनि फेरि टेक डाउन गर्न खोज्छ, टेक डाउन पनि हुन्छ हल्का। अनि त्यसपछि रिभर्सल गरिदिन्छ कि उसले ब्रान्डन एलेनले। ब्रान्डन एलेन राम्रो रेस्लर छ भन्ने त थाहा थियो होइन, तर रेनर डेभिडर त्यस्तो उठेको ग्यास ट्याङ्क छ भन्ने थाहा थिएन कि। सेकेन्ड राउन्ड भयो भने बित्तिकै यस्तो थाकेको हुन्छ नि, उठ्न पनि सक्दैन कि आफ्नो उसबाट, आफू जहाँ थियो नि त्यहाँबाट उठेर आफ्नो ठाउँमा पनि जान सकेको हुन्न क्या। अनि थर्ड राउन्डमा पनि टेक डाउन गर्छ, तर फेरि उठ्छ रेनर डेभिडर यो। अनि ब्रान्डन एलेनले रिभर्सल गर्छ त्यसपछि, अनि फेरि पुरै राउन्ड कन्ट्रोल गरिदिन्छ कि टपमा, एल्बोहरू ल्यान्ड गरिरहेको हुन्छ, एल्बो अनि पन्चेस। अनि यो रेनर डिभेडरले फेरि त्यो राउन्डको हुन्छ नि लास्ट टाइम यस्तो चोकै चोक, यो के भन्छ अरे नेकमा के खुट्टाले अल्झाएर सबमिसन हान्ने के हो, त्यस्तो वाला चोक गर्न खोजिरहेको हुन्छ, तर सक्दैन। अनि बाँच्छ है लास्ट सेकेन्डमा। अनि राउन्ड 4 सुरु हुन्छ, अनि ब्रान्डन एलेनले पुरै टेक डाउन गरिदिन्छ, अनि फुल राउन्ड कन्ट्रोल गरिदिन्छ है। फुल राउन्ड कन्ट्रोल गर्छ, यताउता एल्बो सेल्बो ल्यान्ड गर्छ, यताउता ब्याक टेक गर्छ होइन, उठ्नै दिन्न, अनि रोलहरू यताउता गर्छ, तर केही सक्दैन। लास्ट आएर चाहिँ राउन्ड 4 भइन्छ। अनि रेनर डेभिडर त सुतेको सुतेकै उठ्न पनि सक्दैन होइन। अनि त्यसपछि जबरजस्ती उठेर आफ्नो कर्नरमा जान्छ, त्यसपछि त फाइटै कट अफ के अरे कर्ल अफ भयो कि। त्यो भनेको चाहिँ फाइट हुन्छ नि बिचमा क्विट गरिदियो कि, एउटा राउन्ड नलडिकन क्विट गरिदियो। अब के हो यस्तो होइन, अस्ति भर्खरै रोबर्ट विटेकरसँग 5 राउन्ड लडेको, तर यो फाइटमा चाहिँ 5 राउन्ड त के 2 राउन्ड पनि राम्रोसँग लड्न सकेन क्या। 2 राउन्ड पछि त पुरै ग्यास आउट भइसक्यो कि के हो कि। मैले त यो च्याम्पियनसिपसम्म लड्ला, खम्जात चिमाएभसँग एकदमै प्रब्लम दिन सक्छ, किनकि यसको बहुत फ्रेम होइन, बडीको फ्रेम यताउता राम्रो थियो होइन, अनि रेस्लिङ पनि राम्रो थियो। के हो कि एकदमै ग्यास आउट भयो आज त सबै हत्तेरिका। अनि पिक मेरो रङ भयो, मैले यसै मात्रै प्रिडिक्सन गरेको थिएँ, अनि यही जो रङ भयो। ब्रान्डन एलेन चाहिँ अब ब्रान्डन एलेन त्यति राम्रो पनि होइन भन्नाले सबै स्किल सेट सबै छ, तर हुन्छ नि आफै कसो कसो गरेर ट्रबलमा पुग्थ्यो कि। तर आज चाहिँ जित्यो है त, एकदमै अपसेटवाला भिक्ट्री भयो होइन ब्रान्डन एलेनले। कसैले जित्छ जस्तो लाग्थेन, तर उसके सर्ट नोटिसमा पनि थियो कि अझ यो ब्रान्डन एलेन त, त्यो भएर पनि मैले सोचेको थिएन ब्रान्डन एलेनले जित्छ भनेर। सो अब अर्को फाइट हेरौँ है त। अनि फक केभिन होल्यान्ड है, फक केभिन होल्यान्ड भन्छु है त मैले, यस्तो मलाई मनै पर्दैन कि, मैले पल्लैदेखि पल्लै पनि भन्थेँ कि होइन अब केभिन होल्यान्ड किन लड्छ भनेर के, किन यसलाई मेन कार्डमा हाल्छन् भनेर कि। अनि यसको फर्स्ट राउन्डमा होइन यो फाइटमा के हुन्छ भन्दाखेरि फर्स्ट राउन्डमा हल्का स्ट्राइकिङ गरेर हुन्छन् होइन, अनि नकडाउन ल्यान्ड गर्छ है होइन, एकदमै पञ्च हानेर के ट्याक्क के नकडाउन हुन्छ कि, नकडाउन भन्नाले नकआउट होइन, नकडाउन ट्याक्क के बस्छ कि, यो माइक मेलारलाई बसाइदिन्छ कि, त्यस्तो खतरा पञ्च हानेको हुन्छ। अनि उठ्छ, उठेर के हल्का एकचोटि लो ब्लो के हुन्छ, लो ब्लो भनेको चाहिँ ग्रोइन एरियामा के, ग्रोइन एरियामा हल्का लागेको जस्तो पनि थिएन तर हल्का छोयो होला होइन, लाग्यो होला, तर यस्तो एक्टिङ गर्छ नि यार, कस्तो के।
पुरै होइन यताउता हुन्छ नि। अब ग्रोइनमा लाग्यो भने कस्तो हुन्छ भन्दाखेरि यताउता हल्लिन सकिन्न होइन, हल्का लामो सास लिनुपर्छ, कस्तो हुन्छ। साथीहरूले भ्याच्चा हान्दाखेरि पनि थाहा होला, साथीहरूले भ्याच्चा हान्दाखेरि ट्याक्क फिल हुन्छ नि त, यताउता हिँड्न मिल्दैन होइन कस्तो। अनि त्यो फेरि यताउता हिँडिरहेको होइन, अनि रेफ्रीले फाइट गर्न सक्छस् भन्दा नि केही बोल्दैन, I contact गर्दैन कि, यताउता हेरेर रेफ्री यहाँ छ भने नि यताउता यताउता हेरेर यताउता हेरेर रेफ्रीसँग केही बोलेको छैन क्या। 5 मिनट पुरै लिन्छ त्यही पनि, अनि जबरजस्ती स्टार्ट गरेर जस्तै गर्छ। अनि त्यसपछि त्यो पुरै त्यसपछि त पुरै आउट क्लासै हुन्छ कि माइक मेलोडीले चाहिँ आउट क्लासै गर्छ, यस्तो खतरा त पन्च ल्यान्ड गरेको हुन्छ नि, राइट ह्यान्ड त मिस गरेकै हुन्न कि। फर्स्ट राउन्ड त्यत्तिकै चाहिँ भइन्छ होइन, फर्स्ट राउन्ड केभिन होल्यान्डलाई दिन मिल्छ किन भन्दाखेरि टेक डाउन भन्दा चाहिँ नकडाउन ल्यान्ड गरेको थियो। अनि त्यसपछि सेकेन्ड र थर्ड राउन्ड चाहिँ इजी माइक मेलोडीले इजिली जितेको थियो है त। जजेसले चाहिँ कसलाई दिएको थियो त्यो चाहिँ थाहा भएन, इजिली माइक मेलोडीले जित्यो है त। यो चाहिँ सेकेन्ड र थर्ड राउन्डमा चाहिँ एकदमै खतरा स्ट्राइकिङ होइन, राइट ह्यान्ड मिसै नगर्ने अनि राम्रो पन्चेसहरू, तर केभिन होल्यान्डको चिन पनि राम्रै छ है त, नकडाउन हुन सक्दैन क्या त्यो चाहिँ। ल यही थियो त यो फाइट होइन। अनि मार्लन भेरा भर्सेस आइमान जाहाबी, यो फाइट होइन एकदमै क्लोज छ होइन, एकदमै क्लोज लाइक हुन्छ नि, जसलाई दिए पनि त्यस्तो नहुने जस्तो कि, किन भन्दाखेरि फर्स्ट राउन्ड होइन एकदमै राम्रो हुन्छ होइन, स्ट्राइकिङमै हुन्छ होइन, मार्लन भेरा हल्का स्लो स्टार्ट गरेको हुन्छ, एल्मन जाहाबीले हल्का यताउता ल्यान्ड गरेर हुन्छ, अनि त्यसपछि मार्लन भेरालाई चाहिँ हल्का लो किक ल्यान्ड गरेर हुन्छ कि, लो किक ल्यान्ड गर्छ होइन। अनि त्यसपछि एकदमै क्लोज फाइट हुन्छ होइन। एल्मन जाहाबीले हल्का हल्का हुन्छ नि, भोल्युम हल्का धेरै थियो, तर मार्लन भेराले फर्स्ट राउन्डमा हुन्छ नि नाकबाट के खुनै निकाल्दै थियो। अब मैले त्यही अनुसारले गर्दाखेरि होइन एकदम क्लोज राउन्ड थियो होइन, त्यही भएर चाहिँ मैले मार्लन भेराको चाहिँ नाकबाट खुन आएर मैले मार्लन भेराले फर्स्ट राउन्ड जित्यो जस्तो लाग्थ्यो त। अनि सेकेन्ड राउन्डमा चाहिँ एकदमै राम्रो राउन्ड थियो, एमएन जाहाबीले चाहिँ त्यो राउन्ड जितेको थियो त। राम्रो स्ट्राइकिङ थियो होइन, हल्का फास्ट पनि भयो होइन, हल्का पेस भएको थियो, आफ्नो रेट भएको मार्लन भेराको हुन्छ नि। अनि टेकडाउनको लागि गएन किन भन्दाखेरि थाहा थियो मार्लन भेराको नि एकदमै खतरा क्या, निले खतरा हान्छ कि, नि फेन्ट गरेको थियो कि, नि हुन्छ नि हान्न खोजे जस्तै जस्तै के हुन्छ नि, मार्लन भेरा ए आइमेन जाहाबी हल्का तल गरे जस्तो गऱ्यो भने ट्याक्क नि अगाडि ल्याइदिइहाल्ने कि हो, त्यस्तो गरिरहेको थियो कि। अनि एमएन जाहाबी चाहिँ थर्ड राउन्डमा जाँदाखेरि चाहिँ थर्ड राउन्ड पनि एकदमै क्लोज थियो होइन। अनि त्यसपछि फेरि यसमा पनि एमएन जाहाबीले जितेको थियो किन भन्दाखेरि हल्का भोल्युम धेरै थियो कि, भोल्युम धेरै थियो, अनि सर्ट पनि राम्रै ल्यान्ड गरिरहेको थियो, हल्का आउट स्ट्राइक गरे जस्तो जस्तो पनि थियो कि, अलि बेटर सर्ट त मार्लन भेराको थियो होइन, अलि पावर पन्चेस हुन्छ नि, तर अलि भोल्युम हुन्छ नि, भोल्युम चाहिँ एमएन जाहाबीको थियो। अनि यो फाइटमा चाहिँ मलाई फर्स्ट र सेकेन्ड राउन्ड होइन, फर्स्ट र सेकेन्ड राउन्ड चाहिँ मार्लन भेराले जितेको है त, इजिली मार्लन भेराले जितेको है त। सरी नकडाउन पनि हान्छ है त, सरी मैले चाहिँ गलत भनेको छु है त। फर्स्ट राउन्डमा चाहिँ फर्स्ट राउन्ड एकदमै स्विङ्गिङ राउन्ड हो त, फर्स्ट राउन्ड जसलाई पनि दिन मिल्छ होइन। Second round Marlon Vera, third round चाहिँ एमएन जाहाबी है त। अनि एमएन जाहाबीले चाहिँ डिसिजन भिक्ट्री लिन्छ, युनानिमस डिसिजन। अनि यो मार्लन फेरोड है त, सबैले यो जस्मिनलाई चुज गरेको थिएन, तर म्यानन फेरोडलाई चाहिँ मैले चुज गरेको थिएन, मैले कसैलाई चुज गरेको थिएन किन भन्दाखेरि मलाई खासै इन्ट्रेस्ट लाग्थेन। तर फर्स्ट राउन्डमा चाहिँ टिके आउँछ एक मिनटमा, अब के भन्ने एकदमै खतरा पर्फर्मेन्स थियो। यो कार्ड चाहिँ एकदमै राम्रो छ। अरू फाइट चाहिँ तपाईँहरूले हेर्नु होला है त। पुरै फाइट होइन, स्टार्टिङ टु यो केटीको फाइटदेखि चाहिँ होइन सबै खतरा क्या, राउन्ड थर्ड फिनिस होइन, राउन्ड थर्ड फिनिस, अनि सबमिसन राउन्ड थर्ड फिनिस, फेरि यो पनि राउन्ड थर्डमा यो डिसिसन, यो फाइट पनि खतरा थियो। बार्लो भर्सेस स्यान्टोसको यस्तो खतरा फाइट थियो नि, त्यो पनि बहुत खतरा फाइट के यो। ब्रुनो सिल्भाले round third finish, round first finish, round third finish, अनि यहाँ पनि यो डिसिजन भयो, यो पनि यस्तो खतरा थियो नि यो लाइट वेटको सन स्ट्रिकल्यान्ड विशेष यो चाहिँ यसलाई चाहिँ को यो चाहिँ यो म्याट फबोला त भएन, काल नेल्सन भर्सेस म्याट फबोला भएन। अनि चार्ल्स डुजन सबै राम्रो फाइट छ कि सबै होइन। मेन इभेन्ट बाहेक नि जुन हाइलाइट फाइट पनि हाइलाइट थियो कि, हाइलाइट हुन्छ नि यस्तो खतरा के, बहुत खतरा के। म राति 1:45 बजीदेखि अहिलेसम्म म सुतेन भन्नाले म सुतेको छैन क्या आज, अहिले पनि सुत्दैन किनकि मलाई क्रिकेट हेर्नु छ होइन। सो यही थियो है त भिडियो होइन, एकदमै राम्रो फाइट नाइट छ होइन। 9 आउट अफ 10 दिन्छु है त मैले। मेन इभेन्ट पनि राम्रो भएको नि हुन्छ नि, कसैले फिनिस पाएको भए भए एकदमै राम्रो स्क्रैप फाइट भएको भए नि मैले यो कार्डलाई 9.7 आउट अफ 10 नै दिन्थेँ होला कि। एकदमै बब्बाल फाइट नाइट थियो है आजको। अनि तपाईँहरूलाई कस्तो लाग्यो होइन, अनि रेनर डेरेडरको बारेमा चाहिँ केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। अनि केभिन होल्यान्डलाई चाहिँ कमेन्टमा गाली गर्न सक्नुहुन्छ, किन भन्दाखेरि यसले एकदमै बहाना बनाउँछ फाइटको लागि, अनि त्यसपछि फाइटमा राम्रोसँग लड्न नि खोज्दैन, बस यो पे चेकको लागि मात्रै आउँछ है त। मलाई अब मैले डिस्क्रेडिट अब एथलिट हो भने के भन्ने, तर नि एथलिट जस्तो प्रोफेसनल गर्दैन क्या। सो यही थियो भिडियो चाहिँ होइन। कस्तो लाग्यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला। यस्तै यस्तै युएफसी रिलेटेड कन्टेन्टहरू चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। यति भिडियो चाहिँ ल यही भन्दै चाहिँ भिडियोलाई एन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल।